ल है त, खाएँ साथीहरू। झ्याम झ्याम क्या। भरे आएर बुढी न्यु खोज्छ होला है। अब यस्तो लुकी लुकी।
Hello guys, welcome to our new video. र आज
चाहिँ किन एक्लै है भनेर भन्नुहुन्छ होला। आज चाहिँ बुढी बाहिर गएको छ। बुढी बाहिर गएको बेला चाहिँ सुँगुरको मासु टक्क लिएर टक्क एक्लै आज चाहिँ के अरे चुपचाप मासु भात झ्याप झ्याप है त, चुपचाप मासु भात झ्याप झ्याप है त। आज चाहिँ ल पोर्क बनाएको छु मैले चट्ट होइन। आज चाहिँ बुढी बाहिर गएको मौका पारेर एक्लै भिडियो बनाउनु लागि। अनि राइनामी च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। जसकोमा पुग्छ प्लिज सब्सक्राइब। हामी चाहिँ 1000 सब्सक्राइब एकदमै क्लोजमा छौँ, एकदमै क्लोज छौँ। 900 लगभग 150 लगभग चाहिएको छ हामीलाई सब्सक्राइब। जसले पनि हेर्नुहुन्छ, जसको मोबाइलमा यो तपाईँहरूको भिडियो जाँदैछ, प्लिज एक सब्सक्राइब गरिदिनु होला। I kindly request to all of you है, जति पनि हेर्नुहुन्छ। र आज चाहिँ ल आज चाहिँ बुढी बाहिर गएको मौका पारेर चट्ट आफै बनाएर पोर्क यो चाहिँ रक्सी लाएर बनाएको छ होइन। यो चाहिँ सिमे सागी, यो तरकारीहरू, यो सलाद त खाइसकिनँ, अब यत्रो राखेको छु, हेरौँ ट्राई गरौँ। खोर्सानी, अब अलिक पानी सानी होइन, यस्तो त छ। ल म स्टार्ट गरेँ है त साथीहरू। अब भिडियो चाहिँ इन्जोय गर्नु होला, हेर्नु होला है। अब यस्तो लुकी लुकी, अब यस्तो लुकी लुकी खानु पऱ्यो कि बाटोमा त बुढीलाई पनि सक होस् न, ल्या एक्लै भिडियो बनाउँदो रहेछ भनेर है। सला ल है त, खाएँ साथीहरू। आफूले बनाएपछि त्यसै पनि मिठो के, आफूले बनाएपछि त्यसै पनि मिठो के। सुँगुरको मासु बोसो चाहिँ मलाई धेरै मनपर्छ, त्यही भएर बोसो बोसो लिएर अड्कायो साथीहरू, टाढ पुरो यहाँ घाँटीमा अड्कायो। अलिक छिटो छिटो गरेर खानुपर्ने छ साथीहरू, बुढी आइपुग्छ फेरि। अलिक छिटो छिटो गरेर खानुपर्ने छ साथीहरू, बुढी आइपुग्छ फेरि। खाँदाखेरि आइपुग्यो भने ला बर्बाद हुन्छ त है। छिटो छिटो खाइसक्नु पऱ्यो।
मिठो छ साथीहरू, मिठो गाइस। खाएर चाहिँ मजा आयो। एक्लै खानु पाउँदा मजा हुँदो रहेछ है साथीहरू। तर अड्काउँदैछ र हौ त। कस्तो चाहिँ झ्याम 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 क्या। कस्तो रस बिना गाह्रो पऱ्यो कि हौ। भरे आएर बुढी न्यु खोज्छ होला है, आएर बुढी न्यु खोज्छ होला है। एक्लै एक्लै बनाएको भन्छ होला। बल्ली बल्ली। यो चाहिँ एउटै बिना हड्डी पनि नराखी हड्डी सड्डी चाहिँ सबै फालिदिने, अनि जुठो भए पनि साटसुट्ट गरेर राख्ने कि थाहै नपाउने गरी। लास्टमा भिडियो मात्रै हाल्दाखेरि चाहिँ एउटा सको छु। यदि उब्रिहाल्यो भने पनि डस्टबिनमा हालिदिने हो, यदि उब्रिहाल्यो भने पनि डस्टबिनमा।
Are you crazy? Are you out of your mind?
खाँदा खाँदै आइपुग्छ कि भन्ने डर पो भयो। प्लेन उड्यो साथीहरू, प्लेन। यहाँदेखि चाहिँ एयरपोर्ट नजिकै पर्छ नि त, अनि प्लेनहरू उडिरहेको छ। कुन कुन विदेश मन्त्री। धेरै भयो साथीहरू। भात छोडे पनि मासु चाहिँ छोड्नु भएन। के गरौँ, बरु तरकारीहरू होस्। गाह्रो हो नि साथीहरू। गर्मी भयो। फ्यान चलाउनु पऱ्यो साथीहरू, भएन गर्मीले सकेन नि त हौ। खोर्सानी खासै पिरो छैन भनेको हौ।
गुलियो गुलियो अमिलो अमिलो। अब आयो साथीहरू, अब यत्रो मासु के खाइसक्यो नि त यार। झालौ। ल गाइस, मैले चाहिँ खाइसकिनँ, अब चाहिँ रह्यो, सबै रह्यो। अब यसलाई चाहिँ छापछोप बनाएर प्लास्टिकमा पोका पारेर डस्टबिनमा हालिदिन्छु। यसलाई चाहिँ छापछोप बनाएर प्लास्टिकमा पोका पारेर डस्टबिनमा हालिदिन्छु। अब खाइसकिनँ, के गर्ने त, अब फेरि आएर ल्याङल्याङ गर्ने होला। यति चाहिँ रह्यो भात, यति त अब खाइसकिनँ, बर्बाद भयो त नि। ओ my God, अब के गर्ने? सिमे साग म त खानै नसक्ने रहेछु नि त। मासु गयो। ल गाइस, मैले चाहिँ यति नै खाएँ। आजको भिडियो कस्तो भयो, कस्तो लाग्यो, एक्लै बनाएको आज चाहिँ चुपचाप लुकेर, बुढीले नथाहा पाइ गरी है, भरे आएर ल्याङल्याङ गर्ने होला, किन एक्लै बनाइस् भन्ने होला। अब तर जति सक्दो नथाहा पाउने कोसिस गर्छु, तर भिडियोमा देखिहाल्छ, थाहा भइहाल्छ नि। ल अब चाहिँ भिडियोलाई बन्द गरेर यसलाई अब साफसुफ छापछोप बनाउनु पऱ्यो है त भन्दै ल साथीहरू बाई बाई है।